को पिंजडा यो, यहाँ कोही मुक्त छैन। आफन्तले धक्का दिँदा पराईले काख थाप्छन्, हृदय यो कहालिँदा टाढाकाले साथ दिन्छन्। हृदय यो कहालिँदा टाढाकाले साथ दिन्छन्। तर सधैँ पीर मात्रै, कहीँ पनि शान्ति छैन। बाँच्नै पर्छ तर पनि इच्छा रहर केही छैन। सम्बन्धको पिंजडा यो, यहाँ कोही मुक्त छैन। सम्बन्धको पिंजडा।
प्रेम घृणामा बदलिन्छ।
र घृणाले जन्माउँछ खेल घात प्रतिघातको।
कसरी?
रवि निशाको बन्धनबाट मुक्ति चाहने, तर निशा रविलाई आफ्नो प्रेमको बन्धनबाट मुक्त गर्न नचाहने। यही विवादले चर्को रूप लियो र यही विवाद रविको घरभित्र पनि प्रवेश गर्यो। यी त भए सम्भावनाका कुराहरू। अब म सरलाई तथ्य कुरा बताउँछु, अर्थात् रविको घरमा काम गर्ने केटो भोलाको बयान। भोलाको भनाइअनुसार एक दिन निशा रविको घर गएकी, अर्को दिन कसैलाई थाहा नदिई रविको छोरा अमरलाई लिएर हिँडेकी। त्यही दिन राति कुनै अज्ञात व्यक्तिले त्यो घरमा ढुङ्गा हानेको र यिनै कुराहरूलाई लिएर पति पत्नी बीच रुवाबासी र भनाभन भएको कुरा भोला बताउँछ सर.
यस्तो घातक प्रेम पनि हुन्छ र भनेको।
All is fair in love and war. जब अन्धो प्रेम तिरस्कृत हुन्छ त्यो प्रेम घातक पनि हुन सक्छ।
कस्तो आश्चर्य।
जब रविको पत्नी अनिताले रवि र निशाको सम्बन्धको बारेमा थाहा पाई, पतिको बेइमानी उनलाई सह्य भएन। अनिता रविलाई थाहै नदिई छोरालाई लिएर माइत हिँडी। राति जब रवि घर आयो, पत्नीले छोडेर गएको देखेर साह्रै क्षुब्ध भयो। उसले सोच्यो, उसको सुखी जीवनमा ग्रहण लगाउने निशा नै हो। क्रोधले अन्धो भएको रवि राति निशाको घर पुग्यो। निशा मस्त निन्द्रामा थिए। रविले तकिया उठाएर मुखमा राख्यो र निशाको प्राण नजाउन्जेल तकियाले थिची नै रह्यो। त्यसै बेला जुनसुकै मनसायले होस् तेज प्रसाद त्यहाँ पुग्यो। यो दृश्य देखेर ऊ करायो। अनि त अर्को कुरा, जब रविले निशाको तकिया निकाले, हताशमा तकिया मुनिबाट आफ्नो तस्बिर खसेको चाल पाएन।
र त्यो तस्बिर पुलिसको हात पर्यो।
Right sir,
अब तपाईँ तेज प्रसादतिर जानुहोस्। तर तेज प्रसादको सम्बन्धमा विचार गर्दा तपाईँले तेज प्रसादको चरित्र, बुहारीसँगको उसको सम्बन्ध र निशाप्रतिको उसको व्यवहारलाई बिर्सिनु हुँदैन।
Right sir.
तपाईँको रिपोर्ट अनुसार तेजले रक्सी, जुवा र वेश्यावृत्तिमा लाएर आफ्नो सबै सम्पत्ति सिद्ध्याएको, यही चिन्ताले गर्दा पत्नीको मृत्यु भएको र कुलतले गर्दा घर समेत बेचेर त्यही टोलमा एउटा कोठा भाडामा लिई तन्नम हालतमा बसेको छ।
हो सर।
यसको मतलब उसलाई पैसाको सधैँ खाँचो भइरहन्छ, तर आम्दानीको कुनै स्रोत छैन।
यता निसन्तान विधवा बुहारीसँग सम्पत्ति छ, तर उनी अनाथ भदाइलाई लिएर बसेकी छिन्।
तेज प्रसाद आफूलाई बुहारीको संरक्षक भन्छ र बुहारीको नजिकको हकदार पनि।
तर बुहारी तेजलाई नाताले नजिकको हकदार त मान्छिन्, तर संरक्षक मान्दिनन्। संरक्षकको प्रश्नमा उनी आफूलाई निशाको र निशालाई आफ्नो संरक्षक मान्छिन्।
तब त उनले आफ्नो अधीनमा रहेको सम्पत्ति आफ्नो संरक्षक यानि निशालाई दिनुमा कुनै आश्चर्य हुँदैन।
तर यदि निशा नभएकी भए बुहारीको सम्पत्तिमाथिको उसको हक कसैले मार्न सक्दैन थियो सर। सायद यही कारणले होला बुहारीको भनाइअनुसार तेज निशालाई घृणा गर्थ्यो।
यसको मतलब निशा तेजको घाँटीमा हड्डी बनेर अड्किरहेकी थिए। तेजको चरित्र, उसको आर्थिक अवस्था, निशाप्रतिको उसको घृणा हत्याको कारण बन्न सक्दछ।
सक्छ सर,
अब यहाँ पनि तपाईँ हत्याको एउटा सम्भावित चित्र तयार गर्नुहोस्। बुहारी हस्पिटलमा छिन्, निशा घरमा एक्लै छे भन्ने कुरा तेजलाई थाहा छ। यही मौका पारेर निशाको काम तमाम गरिदियो भने बुहारीको सम्पत्ति आफ्नो हुने उसलाई निश्चित छ। त्यसर्थ ऊ त्यहाँ जान्छ।
तर ढोका के निशा राति ढोका बन्द नगरिकन सुती होली?
यो त एउटा सम्भावनाको कुरा गर्दैछु म। एकछिनलाई मानिलिनुहोस् निशाले ढोका बन्द गरिन अथवा ढोका बन्द गर्न बिर्सी, जेसुकै होस् ऊ निशाको बेडरुममा पुग्छ। निशा मस्त निन्द्रामा हुन्छ। तेज अक्सर रक्सीको नसामा त भइ नै रहन्छ। निशाप्रतिको घृणाको नसा उसमा झन थपिन्छ। यस प्रकार दोहोरो नसाबाट वशीभूत भएर निदाइरहेकी निशाको घाँटी निमोठेर हत्या गरिदिन्छ। त्यसै बेला निशासँग क्रुद्ध भएको रवि जुनसुकै मनसायले होस् त्यहाँ पुग्छ। तेजलाई कोही आउँदै गरेको जस्तो लाग्छ। ऊ त्यता कतै लुकेर हेरिरहन्छ। रवि आउँछ, निशातिर बढ्छ। निदाइरहेकी निशालाई हुन सक्छ बिउजाउन झकझकाउँछ। यता लुकेर हेरिरहेको तेज हत्याको अभियोगबाट बाँच्न सक्ने सुनौलो मौका पाउँछ। लुकेको ठाउँबाट निस्केर रविलाई गाँजेर कराउँछ। टोलीहरू जम्मा हुन्छन्। रवि निशाको हत्याको अभियोगमा गिरफ्तार हुन्छ।
तेज पनि मेरो पन्जाबाट टाढा छैन सर। छाडा हुन पाएको खुसियालीमा हुनसक्छ आफू विरुद्धको हत्याको प्रमाण आफै जुटाउँछ कि।
त्यो रविको फोटो फुपूलाई देखाउनु भयो?
देखाएँ सर।
के भन्छन् त?
कसको तस्बिर हो थाहा छैन भन्छन्। रविलाई उनले देखेकै छैन अरे।
झुट। यो केसमा प्रत्येक व्यक्तिले कहीँ न कहीँ केही न केही झुट बोलेका छन्। फुपू चाहिनलाई के रोग लागेको रहेछ?
क्यान्सर, त्यो पनि लास्ट स्टेज सर। डाक्टरको भनाइअनुसार कुनै पनि बेला उनको मृत्यु हुन सक्छ।
फुपू भदै दुवै दुखी रहेछन् है।
हो सर।
घटनास्थलमा रविको फोटो बाहेक अरू कुनै हत्यासँग सम्बन्धित वस्तु फेला पार्नु भएको छ कि छैन?
एउटा ग्लास फेला पारेको छु, दुध खाएर राखेको। फिङ्गर प्रिन्ट र केमिकल टेस्टको लागि पठाएको छु। सायद एक दुई दिनमा रिपोर्ट आउला।
पोस्टमार्टमको रिपोर्ट नि?
त्यो पनि एक दुई दिनमा आउला।
रिपोर्ट नहेरी यो केसमा अगाडि बढ्ने कुरै आएन।
हो सर, तर मलाई एउटा कुरा खुब खड्किरहेछ।
के कुरा?
निशा जस्ती जवान र सुन्दर केटी राति घरमा ढोका बन्द नगरी एक्लै किन सुती?
अब यसको कारण थाहा पाउन सके त अरू धेरै कुरा थाहा हुन्थ्यो। रवि जमानतमा छुट्यो होइन?
छुट्यो।
छुटेर के गर्ने? हत्याको अभियोगबाट त मुक्त हुन सकेको छैन म।
हामी तँलाई हत्याको अभियोगबाट पनि मुक्त गराउँछौँ, तर त्यसको लागि तैँले हामीलाई ठिक ठिक जानकारी दिनुपर्छ।
त्यसबेला राति त निशाको घरमा किन गइस्?
हो, अब त म पनि यही सोध्छु, तँ त्यसबेला राति निशाको घरमा किन गइस्?
हत्या गर्न।
के?
निशाको बारम्बारको धम्की र उत्तेजनापूर्ण व्यवहारले गर्दा मेरो मनस्थिति साह्रै नै अस्थिर भइसकेको थियो। उसले मेरो पारिवारिक जीवनमा भय र आतङ्कको वातावरण फैलाएर अनिताको हृदयमा समेत म प्रति घृणा र अविश्वासको विष खोलिदिए। निशाको कारणले गर्दा अनिताको प्रेम र विश्वासबाट वञ्चित हुन परेको मेरो लागि साह्रै नै असह्य भइसकेको थियो। त्यस दिन राति जब म घर पुगेँ,
अमर, अमर, हिम्यानको नयाँ क्यासेट।
अमर सुतिसक्यो? अमर खै?
विराटनगर गइस्यो।
कोसँग?
दिजूसँग गइस्यो।
कुन बेला गएको?
दिउँसो प्लेनबाट गइस्यो।
यस्तो घृणा, के मेरो अपराध यस्तो अक्षम्य थियो?
मैले आफूलाई संसारका सुखी पत्नीहरूमध्येकी अत्यधिक सुखी पत्नी ठानेकी थिएँ। हजुरप्रतिको प्रेम र विश्वासमा डुबेर मैले पति पति मात्र हुन्, देवता होइनन् भन्ने कुरा बिर्सिएकी रहेछु। जुन बेला मलाई यो ज्ञान भयो, आफ्नो अन्धो विश्वास टुटेकोमा म निस्सासिएँ, कहालिएँ। मुटु चर्कन थाल्यो मेरो। यो घर जहाँ मैले आफ्नो जीवनको कैयन अन्तरङ्ग क्षण बिताएकी थिएँ, आज आएर पराई घर जस्तो लाग्यो मलाई। त्यसैले म आज विराटनगर जाँदैछु। हुन त पतिको हरेक समस्यामा साथ दिनु पत्नीको धर्म हो, तर कुनै पनि पत्नीले पतिको लागि पालना गर्न नसक्ने धर्म पनि सायद यही होला। हजुरसँग स्वीकृति नलिई जानु मेरो अपराध हो भने यो अपराध मलाई स्वीकार छ। म कहिले फर्कन्छु अहिले सोचेकी छैन मैले। जहिले फर्किनुपर्ने स्थिति आउनेछ म आफै फर्कनेछु त्यहाँ। त्यसैले हाललाई मसँग कुनै सम्पर्क नराखे हुन्छ। अमर मसँग नै सुखी छ यहाँ।
तिमी पनि सुन्ने? हाम्रो प्रेमको कोपिलाले फुलको रूप लिँदैछ।
असफल प्रेममा घात प्रतिघात सब जायज हुन्छ।
हुन्छ भने निशा, तैँले मेरो बर्बादीको मूल्य चुकाउनै पर्छ।
होइन होइन, मैले मारेको होइन। तुरुन्तै छिमेकीहरू जम्मा भए, पुलिस आयो अनि यसरी निशाको हत्याको अभियोगमा म समातिएँ।
उसो भए तँ त्यहाँ पुग्नु अघि नै निशाको हत्या भइसकेको रहेछ। तर तेरो तस्बिर त्यहाँ कसरी पुग्यो?
पख रवि, कतै निशाको तँप्रतिको प्रेम घृणामा बदलिनुको कारण त्यही तस्बिर त होइन?
मतलब?
हेर रवि, त्यो तस्बिर तँसँग अनुहार मिल्ने निशाको कुनै पूर्व प्रेमीको हुनुपर्छ, जसलाई निशा सीमाहीन प्रेम गर्थे। कुनै कारणले सायद त्योसँग निशाको बिछोड भयो, तर निशाको अन्तस्करणमा उसको प्रेम दबी नै रह्यो। जब निशा तेरो अफिसमा आई, तेरो रूप देखेर स्तब्ध भई। उसको अन्तस्करणमा दबेको प्रेम जुर्मुरायो। निशा तँलाई रविको रूपमा होइन, आफ्नो उही प्रेमीको रूपमा प्रेम गर्न र तँमाथि अधिकार जताउन थाली। त्यसैले ऊ सजिलै तँसँग समर्पित भई। तर त्यो समर्पणलाई तैँले उसको चरित्रहीनता ठानिस्। सहवासको क्षण बितेपछि तँलाई आफ्नो इज्जत र सुखी परिवारको सम्झना आयो। तँ ऊबाट टाढिन थालिस्। तेरो व्यवहारले निशालाई आहत तुल्यायो। तेरो परस्परतालाई उसले आफूप्रतिको घात ठानी। ऊ उग्र भई अनि तेरो घातको जवाब प्रतिघातले दिन थाली निशा।
यस्तो पनि हुन्छ?
हुन्छ, किन हुँदैन? संसारमा यस्ता नसोचेका कुराहरू धेरै हुन्छन्।
यदि हुन्छ भने मैले निशामाथि ठुलो अन्याय गरेँ।
अन्याय तैँले गरेको होइनस् रवि, अन्याय त त्यो समयले गर्यो, जुन समयले तँलाई निशाको सामु खडा गराएर उसको सुसुप्त प्रेमलाई जगाएर घातक प्रेममा परिणत गरिदियो।
प्रेम पनि यस्तो घातक हुन्छ?
यो बिजुलीको सस्तो चम्काइ होइन बिजुलीजी, यो एकतर्फी प्रेम हो, सीमाहीन। यस्तो प्रेम घातक पनि हुन सक्छ।
यी चेते रविकै देखेर अब त यो बिजुली चम्कदैन।
तर अङ्कल, निशाको हत्या कसले र किन गर्यो होला?
तेज प्रसाद त्यसबेला राति त्यहाँ के गर्दै थियो?
भाउजू, तपाईँ आएर धेरै राम्रो गर्नुभयो।
यहाँ नआएर अन्त कतै जाने ठाउँ पनि त छैन मेरो।
जुन जुन बेला जे जे हुनु छ त्यो सब भएरै छोड्छ। रवि, त भाउजूलाई सबै कुरा बताइदे, कुनै कुरा नलुका। हामी
तेज प्रसादलाई चारा खुवाउन जान्छौँ।
राइट।
छोरा, मैले तिमीलाई हिम्यानको नयाँ क्यासेट ल्याइदिएछ।
पापा, म भोलासँग बसेर हेर्छु ल।
अनु मलाई माफ गरिदेऊ अनु।
माफी त हजुरले दिनुपर्ने मलाई। के सोचेको?
निशाको बारेमा सोध्दैछु।
यदि अङ्कलजीको भनाइ मिल्न आयो भने त साह्रै अभागी नै रहेछ त्यो केटी।
मैले उसको शोषण गरेको त्यो क्षणले जीवनभरि नै मेरो हृदय चर्काइरहनेछ अनु।
अचानक आइपरेको त्यस्तो क्षणमा अल्झिरहेर जीवन पनि त चल्दैन। बरु हामी एउटा काम गरौँ।
के?
निशाकी फुपू छिन् भनेको होइन? एकपल्ट गएर उनलाई भेटौँ हामी।
किन भेट्ने?
क्षमा माग्न। उनले क्षमा गरिदिन् भने हजुरको मन केही हलुङ्गो हुन्छ।
तिमी मेरो पत्नी मात्र होइनौ अनु, मेरो पथ प्रदर्शक पनि हौ तिमी।
कसले मार्यो होला है त्यो पिछरीलाई?
हेरौँ पुलिसले के गर्छ।
अङ्कलजी पनि त केही गर्दै हुनुहोला।
ए अगाडि जाने मान्छे,
के
पैसा खस्यो तपाईँको?
मेरो पैसा?
मेरो होइन, यहाँ अरू कोही छैन, तपाईँकै त होला नि। अब
ए मेरै त हो नि।
पैसा बढी भयो जस्तो छ नि तपाईँलाई।
राम राम राम, कहाँको पैसा बढी हुनु नि, भर्खर त तलब थापेर ल्याएको।
कहाँ काम गर्नुहुन्छ?
गोप्य विभागमा।
अधम मोरो झुट बोल्छ।
नाम के पर्यो तपाईँको?
नाम त तेज हो, तर मान्छे साह्रै गोज्याङ्ग्रो। देख्नु भएन, खल्तीबाट पैसा झरेको पनि पत्तै पाउँदिनँ।
मोरा कतिन्जेल खल्ती तातो राख्लास् पख।
म चाहिँ अङ्कल।
कसको?
सबैको, तपाईँको पनि।
मान्छे त रमाइलै हुनुहुँदो रहेछ, साथी बनाउन लायक।
उसो भए मिलाउनुहोस् हात।
यो खुसियालीमा केही रमाइलो त गर्नै पर्ने।
अवश्य पर्ने।
पिउने पिलाउनेतिर कतिको सोख राख्नुहुन्छ?
मौका पाएँ भने डुब्ने गरेको छु।
वाह, सोख पनि क्या मिल्ने हाम्रो। जाउँ भट्टीतिर, खल्ती पनि तातै छ।
भट्टीमा गएर टट्टी गर्ने बानी मेरो छैन। जाउँ मेरो घरतिर।
घरतिर?
घरमा कोही छैन, म एक्लै छु।
अर्थात्
नागो बस एउटा नोकर मात्रै छ।
के नोकर नि?
नोकर।
ए जा।